दर्शकवृन्द नमस्कार, सबैलाई युट्युब च्यानल मेरो नेपालको नयाँ भ्लगमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको भिडियोमा विराटनगर स्थित नमुना विद्या मन्दिरको हामी शिक्षक शिक्षिकाहरूको सामूहिक वनभोज र डुङ्गा सैरको परिदृश्यहरू सुनसरीको रामधुनीमा अवस्थित रसाताल अर्थात् 64 बेगाबाट प्रस्तुत गर्न गइरहेको छु।
असाध्यै राम्रो पिकनिक छ यसपालि हाम्रो, धेरै भिडभाड पनि छैन।
प्रवेश गरेको स्थानसम्म आइपुगिसकेका छौँ।
दर्शकवृन्द नमस्कार, सबैलाई युट्युब च्यानल मेरो नेपालको नयाँ भ्लगमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको भिडियोमा विराटनगर स्थित नमुना विद्या मन्दिरको हामी शिक्षक शिक्षिकाहरूको सामूहिक वनभोज र डुङ्गा सैरको परिदृश्यहरू सुनसरीको रामधुनीमा अवस्थित रसाताल अर्थात् 64 बेगाबाट प्रस्तुत गर्न गइरहेको छु। विराटनगरबाट करिब 35 किलोमिटरको दूरीमा अवस्थित प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस स्थान पछिल्लो समयमा आन्तरिक पर्यटनको प्रमुख आकर्षणको केन्द्र बन्दै गइरहेको छ।
दर्शकवृन्द, यतिखेर हामी यो सुनसरी जिल्लाको रसातालमा रहेका छौँ र अब हाम्रो यो डुङ्गा यात्रा अब सुरु हुँदैछ। हामी अहिले सुनसरीको रसाताल 64 बिघा होइन सर, 64 बिघा स्थित रसातालमा रहेका छौँ र हाम्रो आदरणीय बुद्धि दवाडी सर यहाँ हुनुहुन्छ।
रसाताल 64 बिघा, 64 बिघा। अब हामी निस्किन लाग्यौँ, लाग्यौँ।
हजुर, अब हामी डुङ्गाको यात्रामा छौँ। ल, यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दृश्यमा हामी अहिले डुङ्गा
के गर्ने हजुर, रमाइलो गर्नु पऱ्यो यो ब्यालेन्स मिलेन, ब्यालेन्स मिलेन त।
यात्राको तयारीमा रहेका छौँ। दर्शकवृन्द, हाम्रो यो यात्रा सुरु भइसकेको छ। हामी 9 जनाको टोली नमुना विद्या मन्दिरबाट र अगाडि
ए यता सर,
सबैभन्दा अगाडि आरके सर, हाई भनिदिनुहोस्।
अलि यता
यसै गरी हाम्रो आदरणीय मनिष कटवाल सर, ल यसै गरी हाम्रो नगेन्द्र सर, यसै गरी हाम्रो आदरणीय राजु सर, ल यसै गरी हाम्रो सुदीप सर हुनुहुन्छ, पङ्कज सर, यसै गरी हाम्रो बुद्धिरमन दवाडी सर, हाम्रो वीरेन्द्र सर र म, हामी 9 जनाको टोली चाहिँ अहिले यो रसाताल नै होइन भाइ, रसाताल होइन, ल हामी रसातालको यो डुङ्गा यात्रामा रहेका छौँ।
नगेन्द्र सर, म यहाँ छु, सुनसरी जिल्ला 64 बिघे।
हामीले यो लाइफ ज्याकेट लगाएका छौँ र बिहानको समयमा हामी आज यो पिकनिक वनभोजको कार्यक्रम अन्तर्गत यो डुङ्गा यात्रामा रहेका छौँ दर्शकवृन्द। र तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै सुन्दर यो ताल रहेको छ। पछिल्लो समयमा यो वनभोजको एउटा आकर्षक थलोको रूपमा, यसै गरी पर्यटकीय थलोको रूपमा पनि यो ठाउँ विकास भइरहेको छ। तपाईँहरू यहाँ दृश्यमा देख्न सक्नुहुन्छ बिहानीको समय यो निकै ठुलो क्षेत्रफलमा फैलिएको छ। विभिन्न वनस्पतिहरूद्वारा सुसज्जित पछिल्लो समयमा निकै प्रसिद्ध पिकनिक स्थलको रूपमा विकास भइरहेको छ। दर्शकवृन्द, हामी यो रसातालको डुङ्गा यात्रामा हाम्रो भाइ यस डुङ्गालाई चलाइराख्नु भएको छ। ल सर, हजुरलाई कस्तो अनुभव भइरहेछ? थोरै आफ्नो यो आजको यात्राको बारेमा भनिदिनुहोस् न।
एकदमै एकदमै रमाइलो, धेरै नै रमाइलो। नमुना विद्या मन्दिर विराटनगरबाट टिचर स्टाफहरू, टिचिङ नन टिचिङ स्टाफहरू सबैजना चाहिँ आज पिकनिक मा रमाइलो गरौँ भनेर चाहिँ सुनसरी जिल्लाको 64 बिघेमा रहेको रसातालमा अहिले हामी चाहिँ यहाँ चाहिँ तालमा चाहिँ जेक्स बोटमा हिँडिरहेका छौँ।
हजुर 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 सर, हजुर हजुर सर,
एकदमै रमाइलो भइरहेछ।
हजुर हजुर
अलिकति कुरा चाहिँ के छ भने जस्तो वीरेन्द्र सरले चाहिँ यो के लाइफ ज्याकेट भन्छ नि सर यसलाई, यो चाहिँ लगाउनु भएको छैन होइन।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर। यो कतिको खतरायुक्त छ सर यो नलाउनु चाहिँ?
होइन, केही भयो भने पनि म त यस्तो त कति हो कति चाहिँ म चाहिन्छ चाहिँ कति स्विमिङ गर्न जान्ने मान्छे म, तपाईँहरू जस्तो कमजोर हो र म भन्नुहुन्छ।
हजुर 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 सर,
अब त्यति नै, अरू एकदम रमाइलो भइरहेछ। तर उहाँले यो नलगाउनु नै फेरि अर्कै किसिमको रमाइलो छ सर, रमाइलो छ, एकदमै रमाइलो छ, एकदमै रमाइलो।
हजुर, हस्, रमाइलो छैन सर? हस्, धन्यवाद सर, धन्यवाद सर। फेरि म आदरणीय हाम्रो राजु सरलाई सोध्न चाहन्छु। सर, यो यात्रा हजुरलाई कस्तो लागिरहेको छ? यो ठाउँको बारेमा केही भनिदिनुहोस् न।
तर अब यो हामी नमुना विद्या मन्दिरबाट हाम्रो टिम नै पिकनिक यस स्थलमा आइएको छ।
हजुर सर, हजुर हजुर सर,
तर भित्रैदेखि अलिअलि डर डर पनि आफूलाई अनुभव भइरहेछ।
हजुर सर,
लाइफ ज्याकेट त लगाइयो, यो देखाउने गरी मात्रै लगाइएको छ।
हजुर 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 सर,
कत्रो यसो पल्टियो भने केही हुन्छ कि भन्ने पनि भित्र डर डर चाहिँ लागिरहेछ।
हजुर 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 सर,
र पनि रमाइलो नै लाग्दैछ सर।
तर केही हुँदैन,
हजुर हजुर यो ठाउँ हजुरलाई कस्तो लाग्यो सर?
खुसी नै लागेको छ। अति नै राम्रो।
अति नै राम्रो छ सर।
आफू त एकपल्ट पनि नआएको ठाउँ रहेछ।
हजुर हजुर सर, वनभोजको लागि उपयुक्त ठाउँ नै हो सर।
साह्रै राम्रो लागेको छ मलाई। हजुर सर, हो।
हस्, धन्यवाद सर। यसै गरी म आदरणीय सुदीप सरलाई सोध्न चाहन्छु, सर कस्तो लाग्यो हजुरलाई यो आजको स्थल, पिकनिक स्थल अनि यो यात्रा, डुङ्गाको यात्रा?
एकदम रमाइलो लागिरहेको छ।
हजुर
प्रकृतिसँग नजिक हुन पाउँदा, पानीसँग होइन, यहाँका यति धेरै मान्छेहरू देख्दा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ।
हो, हजुर, यो एउटा पिकनिक स्थलको रूपमा आकर्षक थलो नै हो सर?
हजुर, यो आकर्षक क्षेत्र छ र सबै घुम्न आउनुपर्छ, पिकनिक
हजुर हजुर हजुर
सबैलाई नजिक, एकअर्कासँग नजिक हुन चाहिँ यो एकदम राम्रो ठाउँ छ।
हजुर, र आउनै पर्ने ठाउँ हो सर।
हजुर।
हस्, धन्यवाद सर, धन्यवाद। यसै गरी मेरो अगाडि दाहिनेपट्टि हामी देब्रेपट्टि छौँ, देब्रेपट्टि अलिक ढल्केको हो कि जस्तो लागेको छ हामीलाई, यो अलि डर पनि लाग्दैछ। आदरणीय पङ्कज शाह सर हुनुहुन्छ। पङ्कज सर, यो यात्राको बारेमा थोरै भनिदिनुहोस् न।
यो बोटिङ भनेपछि एकदम रमाइलो, यहाँ हामीले आउँदाखेरि एकदम एकदम रमाइलो भएको छ। मेरो पहिलो टाइम हो यो बोटिङ पनि गरेको होइन।
हजुर हजुर
साथीहरूसँग बोटिङ गर्दा एकदम रमाइलो भइरहेछ, त्यति नै भन्न चाहन्छु।
हजुर, यो ठाउँको बारेमा चाहिँ जस्तो तपाईँलाई कतिको रमणीय लाग्यो, राम्रो लाग्यो, पिकनिकको लागि उपयुक्त ठाउँ हो सर?
यो ठाउँ भनेको त एकदम राम्रो होइन, पिकनिकको लागि एकदम ठिक छ अनि उपयुक्त छ होइन।
हो।
धेरैजना अब धेरै मान्छे बस्ने।
यो तालको संरक्षणको लागि चाहिँ के गर्नु पर्ला सर?
यो तालको संरक्षणको लागि पहिला त सरसफाइ मजाले गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, यो डुङ्गालाई पनि अलिक व्यवस्थित गर्नु पऱ्यो होला।
अब मेन डुङ्गालाई नै अलि व्यवस्थित गर्नुपर्छ, त्यही हो।
हजुर, हस् ल, धन्यवाद सर, धन्यवाद। यसै गरी मेरो अगाडि आदरणीय मनिष कटुवाल सर हुनुहुन्छ। मनिष सर, यो आजको डुङ्गा यात्रा र यो पिकनिकको बारेमा दुई शब्द भनिदिनुहोस् न, हजुरलाई कस्तो लागिरहेको छ?
एकदमै मलाई त एकदमै रमाइलो लागिरहेछ। मन ठाउँ चाहिँ एकदम सोचे भन्दा एकदमै रमणीय राम्रो लागिरहेछ।
हजुर हजुर हजुर
साथसाथै एकदम सरहरूसँग यहाँ बोटिङ गर्न पाउँदा एकदमै झन् मलाई मजा आइरहेछ।
हजुर,
बाँकी अब एकछिन
यो भिडियो हेरिरहेको दर्शकलाई चाहिँ यो ठाउँ कस्तो चाहिँ छ भनिदिनु होला सर थोरै
ठाउँ एकदमै रमाइलो छ। अहिलेसम्मको पिकनिकमा मलाई चाहिँ बेस्ट लाग्यो यो ठाउँ चाहिँ।
ठाउँ चाहिँ सर।
एकदम।
हस्, धन्यवाद सर। यसै गरी आदरणीय नगेन्द्र सर हुनुहुन्छ। सर, यो आजको यो डुङ्गा यात्रा, पिकनिक, यो ठाउँ सबैको बारेमा भनिदिनुहोस् न।
अब यो भन्नुपर्दा ढुङ्गा यात्रा, पिकनिक, साथीभाइहरूसँग होइन, अविस्मरणीय रहनेछ होइन।
हजुर हजुर, ल आरके सर अलिक ठुलो स्वरमा है, कस्तो लागिरहेछ भनिदिनुहोस् न।
हजुर हजुर, रमाइलो,
एकदम रमाइलो,
एकदम रमाइलो।
अनि रमाइलो।
मेरो तेस्रो पटक हो यहाँ।
हजुर
नमुना के अरे मोडर्न एरा स्मृति पछि नमुनाबाट पनि आइयो।
हजुर
पहिला चाहिँ यो बोटले उतासम्म लान्थ्यो, यसपालि कन्जुसाइ गरेर यहाँसम्म मात्रै ल्यायो है। त्यति मात्रै गुनासो, बाद बाँकी एकदम सब रमाइलो, राम्रो, मजा आयो।
हजुर, यस्तो पिकनिक आइराख्नुपर्छ, यस किसिमको पिकनिकहरू, यो घुम्ने कुराहरू चाहिँ भइराख्नुपर्छ।
हजुर, भइराख्नुपर्छ नि। Life is all about fun, enjoy as much as you can.
हजुर हजुर, अनि हजुर, अब भाइ हुनुभएको नाताले दाइ सरहरूलाई के भन्न चाहनुहुन्छ?
दाइ सरहरूलाई घर बसो, बुढेसकाल लागेको छ, रेस्ट गरौँ है, एउटा किराना पसल खोलेर आनन्दले चलाऊ है, यसो दुःख नझेलो बुढेसकालमा, त्यति भन्न चाहन्छु।
हजुर, भाइहरूलाई अलिक कम जिस्काउनु पऱ्यो।
भाइहरूलाई बरु खट्न दियो, दाइहरू जिस्काउनु भएन।
हजुर, जिस्काउनु भएन।
भाइहरू अलिक आलो काँचो भए पनि कतै कुचुक परेका छैनन्, राम्रै छन्।
हस् ल त, धन्यवाद सर, धन्यवाद। ल अलिक सुरक्षित साथ बस्नु होला, त्यहाँ अगाडि माथि बस्नु भएको छ।
हस् सर, एकदम thank you for a special care.
हस् हस् ल, धन्यवाद सर, धन्यवाद। ल
बुढी भाइ के अरे बुढा भएको त्यही भएर बुढा आइरहेको
ल, यहाँ भाइ डुङ्गा चलाइराख्नु भएको छ। अहिले हामी यतिखेर रसाताल, सुनसरीको रसातालमा रहेका छौँ।
तनाव होला, त्यही भएर केटी लिएर भागो भनेर लेख्नु।
हामी अब वनभोज कार्यक्रमको लागि आएका छौँ। भाइले यहाँ हामी बसेको डुङ्गालाई खियाइराख्नु भएको छ। अब हामी क्रमशः हामीले यो डुङ्गा यात्रा सुरु गरेको स्थानतर्फ हामी जाँदैछौँ र यो आज करिब हामीले 10-15 मिनटको डुङ्गा यात्रामा हामीले अनुभव गर्न पायौँ यो यात्रा। र यस स्थानको बारेमा अघि पनि हाम्रो सरहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो पर्यटकीय क्षेत्रको बारेमा पछिल्लो समयमा व्यापक सहरीकरणले गर्दाखेरि पनि यो ठुला सहरको नजिकैका स्थानहरूमा विभिन्न यो पर्यटकीय स्थलहरूको विकास, यसै गरी वनभोज स्थलहरूको विकास हुने क्रममा यो सुनसरी जिल्लामा रहेको 64 बिघा अर्थात् रासातालमा पनि धेरै नै मानिसहरूको घुइँचो लाग्ने गरेको छ। विशेष गरी यो हिउँद याममा वनभोज खाने नेपालको पछिल्लो नेपालमा यो संस्कार मौलाइरहेको अवस्थामा हामी अहिले यो डुङ्गा यात्रामा छौँ।
ए हजुर, आज मूर्ति राखेको बेलामा एउटा सानो ठुलो ढुङ्गा छ
तपाईँहरू पनि यो डुङ्गा यात्रा गर्न सक्नुहुन्छ। जो यस ठाउँमा आउनुहुन्छ तपाईँहरूले एकपटक यो डुङ्गा यात्रा गर्नुहोला। आरके सर, अरू केही छ व्यक्तिगत रूपमा भन्न मन लागेको कुरा कसैलाई यहाँ हामी भएको व्यक्तिहरूलाई अथवा ठाउँको बारेमा केही?
अब अहिले भर्खर आइएको छ सर,
हजुर, अलिकति ठुलो स्वरमा सर।
भर्खर आइएको छ। पहिलो चरणमा हामीले बोटिङ गऱ्यौँ।
हजुर,
दिनभरि पहिला रमाउँ, पहिला मजाले घुमौँ, अनि स्टडी गरिसकेपछि त्यसपछि सबैलाई एउटा सानो मेसेज बेलुका हामी दिने नै छौँ।
हस् ल, धन्यवाद सर, धन्यवाद।
थिएँ नि सर, सबै मैले सिकाएको।
हजुर हजुर,
अलिक बोल्नु पर्छ है भनेर।
गुरुजी
ठाउँ अनुसार समय अनुसार होइन सर?
कन्याममा अन्तुमा
त्यो मुखा गएको भए चाहिँ रमाइलो हुन्थ्यो होला।
अनुहार हेर्नु अनुहार डर
बिहार सर, हाम्रो भाइको बारेमा केही भनिदिनुहोस् न।
भाइ काम लाग्ने चाहिँ होइनन् भन्न पनि सकिँदैन,
हजुर,
प्रिन्ट भएको छैन,
हो भन्न पनि सकिँदैन सर।
हो भन्न पनि सकिँदैन। क्वेसन प्रिन्ट आउट गरेकै छैनन्, त्यति बेला त मान्छे अच्छा हुन् भन्नु पऱ्यो नि।
हजुर हजुर, क्वेसन सकेपछि हामी नभन्नु होइन सर,
क्वेसन सकिएपछि बरु एक एक ठाउँ भनौँला।
क्वेसन सकेपछि परिचय नहुन पनि सक्छ। ल, हामीले यो अलि आज बिहानको डुङ्गा यात्रा, डुङ्गा एकपट्टि ढल्किरहेकै छ हामी।
होइन, बिचमा म त्यही भएर त बसेको छु, मेन्टेन गर्न।
हजुर, ल ठिकै छ। यो परम्परागत काठबाट बनेको यो डुङ्गा हामी यात्राको क्रममा छौँ दर्शकवृन्द। तपाईँहरू पनि यो ठाउँमा आउनु हुँदाखेरि चाहिँ यात्रा एकचोटि गर्नुहोला। पछाडिपट्टि हाम्रो भाइ निरन्तर डुङ्गा खियाइराख्नु भएको छ।
अगाडिका भाइ पनि उनी होइन यहाँको स्टाफ
स्टाफ नै हुन्छ। हजुर, उहाँको हातमा चाहिँ डुङ्गा खियाउने मेसिन छैन।
छैन।
म यहाँ यसो सम्पत्तिहरू बोकिरहेको छु।
अब हामी यस यात्राको क्रममा हाम्रो यो प्रवेश गर्ने स्थान, यस डुङ्गा यात्राको लागि प्रवेश गर्ने स्थानतर्फ आएका छौँ र अब हामी यो डुङ्गा यात्रालाई यहीँ अन्त्य गर्दैछौँ। यतिखेर हामी यो वनभोज स्थलमा छौँ, रसाताल स्थित। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, निकै ठुलो समूह आज पिकनिकको लागि आएको छ। तपाईँहरू यहाँ लक्की 7 अन्तर्गतको खेल पनि यहाँ देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, डुङ्गाको यात्रा र वनभोज स्थलमा केही समय घुमेर हामी पुनः हाम्रो पिकनिक स्पटमा आइपुग्दछौँ। हामी आइपुग्दा क्याटरिङ टिमका सदस्यहरू खानाका विभिन्न परिकारहरू बनाउन व्यस्त हुनुहुन्थ्यो। यसैबीच हाम्रो समूह केही बेर नृत्यको रमाइलोमा सरिक भयो। म भने पुनः मिस म्याडमहरूसँगै डुङ्गा सैरतर्फ लागेँ।
दर्शकवृन्द, हामी यो रासातालको डुङ्गा यात्रामा छौँ। आदरणीय म्यामहरू, आदरणीय सर हुनुहुन्छ। ल, हजुरहरूलाई कस्तो लागिरहेको छ भनिदिनुहोस् न। ल ल, म्यामहरूबाट हामी एउटा गीत पनि सुन्छौँ, हामी म्यामहरूबाट।
बगेर गयो गङ्गाको पानीमा, कहिले यो जिन्दगानीमा।
हस् ल।
फेवातालमा डुङ्गा।
अब म यसै बिचमा हाम्रो सानो म्याम, हजुरलाई यो यात्रा कस्तो लाग्दैछ भनिदिनु न सानो म्यामले।
ताजा लाउने मान्छेले पनि यस्तो छ अनि।
हो त। हजुर, कल्पना म्याम, हजुरलाई कस्तो लागिरहेको छ? हजुर हो, यो यो डुङ्गा यात्रा कस्तो लाग्यो कल्पना म्यामलाई आजको?
एकदम रमाइलो लाग्यो, साह्रै रमाइलो।
हजुर, यो भिडियो हेरिरहेको व्यक्तिहरू पनि आउनु पऱ्यो, एकचोटि यात्रा गर्नु पऱ्यो नि म्याम। म आदरणीय सरलाई सोध्न चाहन्छु, सर यो यात्राको बारेमा थोरै भनिदिनुहोस् न।
असाध्यै राम्रो पिकनिक छ यसपालि हाम्रो, धेरै भिडभाड पनि छैन, रमाइलो छ।
हजुर
हामी डुङ्गा पनि खेल्न पायौँ होइन, यसले अझै रमाइलो बनायो।
हजुर
अनि आन्तरिक पर्यटकलाई पनि यसले साथ दिन्छ। यो क्षेत्रको विकासमा यसले ठुलो भूमिका निर्वाह गर्छ र आगामी दिनमा पनि कुनै न कुनै ग्रुपलाई हामी यहाँ लिएर आउनेछौँ।
हजुर, हस्, धन्यवाद सर, धन्यवाद सर। यसै गरी म आदरणीय म्यामलाई सोध्न चाहन्छु, म्याम हजुरको सानो आजको यो वनभोज यो यात्राको बारेमा के भनिदिनुहोस् न।
जग्गामा आएको साह्रै रमाइलो होइन, राम्रो ठाउँ छ हेर्ने खालको, राम्रो वातावरण भएको, साह्रै राम्रो।
हजुर हजुर, यो ठाउँको व्यवस्थापनमा केही सुधार गर्नुपर्ने छ म्याम?
खानेपानी अलि राम्रो व्यवस्था गर्नुभयो भए।
खानेपानीहरू चाहिँ अलिकति सुविधा भएन होइन, अरू त सबै राम्रै छ।
हजुर हजुर, समग्रमा राम्रै छ। हस्, धन्यवाद म्याम। यसै गरी म हाम्रो गङ्गा म्यामलाई सोध्न चाहन्छु, म्याम यो आजको यो यात्राको यो डुङ्गाको यात्रा, यो ताल, यो वनभोज स्थलको बारेमा के भनिदिनुहोस् न।
एकदम रमाइलो ठाउँ रहेछ सर। फर्स्ट टाइम आएको हामी चाहिँ, म चाहिँ भनौँ न फर्स्ट टाइम, एकदम रमाइलो लाग्यो, एकदम इन्जोय गरिरहेको छौँ हामी।
हजुर हजुर, यो स्थान वनभोजको लागि उपयुक्त छ म्याम?
एकदमै।
हस्, धन्यवाद म्याम, धन्यवाद। यसै गरी म हाम्रो यहाँ डान्स म्याम हुनुहुन्छ, मैले नाम बिर्सेँ।
कल्पना।
म्याम यो यस आजको यात्राको बारेमा थोरै भनिदिनुहोस् न।
आजको यात्रा मलाई राम्रै लागेको छ। मैले सुरु नै फर्स्ट टाइमै आएको थिइनँ, पहिला आएको
यहाँ पहिला आउनु भएको थिएन यो ठाउँमा चाहिँ? हजुर हजुर हजुर
विद्यार्थीहरूलाई ल्याउन थालेको छु।
हजुर, यो पारिवारिक वनभोजको लागि चाहिँ उपयुक्त छ कि छैन जस्तो लाग्यो मलाई?
उपयुक्त छ, बच्चाहरूलाई पनि राम्रै छ।
छ होइन त? हजुर, खेल्ने ठाउँ पनि छ, डुङ्गा सैर पनि।
हजुर,
हजुर हजुर, धन्यवाद म्याम, धन्यवाद। यसै गरी म हाम्रो म्यामलाई पनि म सोध्न चाहन्छु, म्याम कस्तो लागिरहेछ हजुरलाई, थोरै भनिदिनुहोस् न।
एकदम रमाइलो भयो होइन। म त्यो त दोस्रो टाइम आएको, म चाहिँ अगाडि फ्यामिलीसँग आएको थिएँ, अनि यसरी चाहिँ सर म्यामहरूसँग पनि घुम्न रमाइलो लागिरहेछ अहिले चाहिँ।
हजुर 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 हजुर
अब एक्लै आउनु र ग्रुपमा आउनु भने एकदम छुट्टै नै हुँदो रहेछ होइन, एकदम रमाइलो भइरहेछ।
हजुर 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 हजुर, धन्यवाद म्याम। यसै गरी म अब हाम्रो काजल म्यामलाई सोध्छु यो।
धेरै शान्त प्लेस छ होइन, अनि रमाइलो गर्ने ठाउँ छ।
हजुर हजुर,
ठुलो जग्गा भएको कारणले धेरै मान्छेहरू एकै ठाउँमा एकैपल्ट आउन सकिन्छ। एकदम मन परिरहेछ मलाई।
अनि यो एउटा मैले अलिकति यो डुङ्गाको यात्राभन्दा फरक प्रश्न गरेँ, जस्तो हामीले हाम्रो वनभोज स्थलमा अब विभिन्न समूहहरू वनभोजको लागि आउनुभएको छ, अनि विभिन्न समूहहरू चाहिँ अब यहाँ रमाइलो अथवा वनभोज भन्दा पनि यो मादक पदार्थ होइन, रक्सी बियर खाएर अथवा उफ्रेको नाचेको अनि झैझगडा गरेको, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ मलाई मन पर्दैन। अहिले एकछिन मातिन्छन् अनि पुरै सबै ठाउँलाई बिगारिदिन्छन्। अनि यहाँको वातावरण पनि प्रशुद्ध नराम्रो हुन्छन्। अरूलाई पनि हेरेर फेरि खाउँ त्यस्तो गरौँ नराम्रो देखिन्छ,
यो चाहिँ हो, यो चाहिँ वनभोजको नाममा विकृति हो होइन त?
नराम्रो हो।
हस् ल, यसै गरी मैले नामै बिर्सेँ। ल, यसै गरी मेरो अगाडि सरिता म्याम हुनुहुन्छ, तपाईँलाई चाहिँ आजको वनभोज यो डुङ्गा सैरको बारेमा के छ अलिक थोरै भन्नुहोस् त।
मलाई त धेरै राम्रो लाग्यो। यो फर्स्ट टाइम आएको, यहाँ धेरै ठुलो जग्गा रहेछ, धेरै राम्रो लाग्यो मलाई, रमाइलो भयो।
यो पोखरी कतिको सरसफाइ कस्तो लाग्यो?
ठिकै छ, त्यस्तो ठिकै छ, राम्रो छ।
ठिकै छ होइन? व्यवस्थापन राम्रै छ? हस् ल, धन्यवाद। यसै गरी म हाम्रो लक्ष्मी म्यामलाई सोध्न चाहन्छु, म्याम यो थोरै भनिदिनुहोस् न आजको यात्राको बारेमा।
आजको यात्रा हाम्रो स्कुलको पिकनिक कार्यक्रम सर मलाई धेरै राम्रो लाग्यो।
हजुर हजुर,
ठाउँ पनि एकदम राम्रो छ, रमाइलो छ। सबै सर म्यामको साथमा बोटिङ गरेर छुट्टै आनन्द भइरहेको छ।
हो, हाम्रो नमुना विद्या मन्दिर जोइन गर्नु भएपछि वनभोज आउनु भएको थियो कि थिएन म्याम?
हजुर सर गएको थिएँ।
हामी टिममा आएको थियौँ नि, लास्ट इयर आएको थियौँ।
हजुर, लास्ट इयर इलाम गएको थिएँ म, यसपालि यहाँ आउने मौका मिल्यो।
हजुर हजुर हजुर, हो, हस्, यो ठाउँ हजुरलाई मन पऱ्यो?
हजुर सर, राम्रो छ।
हस्, हुन्छ, धन्यवाद म्याम, धन्यवाद। हाम्रो यो दोस्रो टोलीको डुङ्गा यात्रा अब क्रमशः समापनतर्फ हामी अगाडि बढ्दैछौँ। यहाँ दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यो प्रवेश गरेको स्थानसम्म आइपुगिसकेका छौँ। ल म्याम सरहरू, आजको यो यात्रा कस्तो रह्यो भनिदिनुहोस् न। ल हस् हस्, धन्यवाद म्याम।
बोटिङ गर्न पायौँ हामी।
हजुर।
दर्शकवृन्द, यसरी दिनभरिको रमाइलो, डुङ्गाको यात्रा तथा विभिन्न किसिमका खेल तथा वाइल्ड लाइफ म्युजियमको अवलोकन गर्दै सामूहिक भोजन पश्चात यस वर्षको हाम्रो वनभोज यहीँ समाप्त हुन्छ। धन्यवाद।